जल्दै निभाउने शक्ति निर्माण गर्नुपर्छ, जल्दा जल्दै निभाउने शक्ति निर्माण गर्नुपर्छ, तान्दै अरूलाई आफू पनि अघि अघि सर्नुपर्छ। नमस्कार, साहित्यिक अभिवादन। आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रममा म प्रवेश गरिसकेकी छु। यति बेला तपाई हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलमा तपाईको रचना हाम्रो आवाज कार्यक्रम। हरेक 15-15 दिनमा 5 देखि 6 जना साहित्य सर्जकहरूको रचना वाचन गरी तपाईहरू माझ ल्याउने क्रममा आज पनि म मनीषा प्रसाई उपस्थित भइसकेकी छु। तपाईहरूका मिठा र रसिला सिर्जनाहरू मेरो आवाजमा वाचन गरेर सुनाउन लागिरहेकी छु। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावलाई शिरोपण गर्दै यो भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ मन परे लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। हामीलाई पहिलो रचना पठाउनुहुने स्रष्टा हुनुहुन्छ निजगढ बाराबाट सरू बस्नेत र उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, हालत जस्ताको तस्तै कर्म खोटी यही सम्झिन्छ, हालत जस्ताको तस्तै कर्म खोटी यही सम्झिन्छ, जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ। मनकी चरी उड्दै माथि, मनकी चरी उड्दै माथि पुग्छ पुग्न त बादलमा, यथार्थमा थकित पाइलाहरू नचाल्दै रोकिन्छ, हालत जस्ताको तस्तै कर्म खोटी यही सम्झिन्छ। कष्ट दिन पनि यहाँ पीडित रोज्छन् भगवानले, कष्ट दिन पनि यहाँ पीडित रोज्छन् भगवानले, भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ, भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ, यथार्थमा थकित पाइलाहरू नचाल्दै रोकिन्छ। कसैको रित्तो खल्ती कसैको पैसामै छ जिन्दगी, कसैको रित्तो खल्ती कसैको पैसामै छ जिन्दगी, गरिबको खाडी मुलुकमा खटेरै जवानी खिइन्छ, भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ। अरे यो स्वार्थी दुनियाँ अजीबको लाग्छ मलाई, अरे यो स्वार्थी दुनियाँ अजीबको लाग्छ मलाई, भोको पेटमा चारो भर्न खुसी बन्दकी राखिन्छ, गरिबको खाडी मुलुकमा खटेरै जवानी खिइन्छ। भन्नु मात्र हो दिन फिर्छ अनि भाग्य बदलिन्छ, जति उफ्रे पनि कुवाको भ्यागुतो कुवामै कुहिन्छ, हालत जस्ताको तस्तै कर्म खोटी यही सम्झिन्छ। निजगढ बाराबाट सरू बस्नेतले पठाउनु भएको यति मिठो यो गजलपछि हामीलाई पुनः अर्को दोस्रो रचना पठाउनु भएको छ दमक झापाबाट बिन्दु दहाल मूकदर्शकज्यूले र उहाँको शार्दुल विक्रीडित छन्दमा कविता यसरी सुरु हुन्छ। देशको जाडो शीर्षकमा छ कविता। जाडो मान्छ सधैँ सधैँ मुलुक यो, काम्दैछ मान्छे बनी, छैनन् वस्त्रहरू लग्यो कपुतले, ठग्दैछ मान्छे बनी, मेची काप्छ यता उतातिर सधैँ, काली रुँदै काम्दछे, कर्णाली पिरले बनी थरहरी, थाप्लो कठै छाम्दछे, हुस्से शीत झरी ठिही मुलुकमा, कालो तुसारो पर्यो, वर्षा भेला उसै गरी छ सिना, दुर्भाग्य साथै झर्यो, आगो ताप्न नसक्छ देश बह, बल्दैन आगै पनि, जाडो मान्छ अझै अरे मुलुक यो, झन् रुन्छ नाङ्गै बनी, भोकै सुत्छ विरक्त शुष्क मनले, यो देश कस्तो भयो, खाली पाउ हिँडिरहन्छ कसरी, सुन्दै अचम्मै छ यो, खुट्टा हात टुट्यो मन हो, ठन्डा भयो बेसरी, जाडोमा अब देश सोच्दछु अहो, बाँच्ला कठै के गरी, धारामा पनि छैन निर्मल कतै, पानी कुलामा पनि, तिर्खायो दिल देशको किन त्यसै भान्सा चुलामा पनि रोगी झैँ किन लाग्छ देख्छु धरती कोमा पुगेको सरी, मेरो देश गरिब हुन्छ कसरी होला धनी के गरी। कोही डाक्टर छौ भने मुलुकमा आओ बचाओ छिटो, खुवाओ झोला कुनै र औषधिहरू या जाउलो या लिटो। आँखाभित्र पसे सबै तन सुक्यो खै रोग के बल्झियो, मेरो देश बिमारले शयनमा काम्दै सुत्यो अल्झियो। मेरो देश बिमारले शयनमा काम्दै सुत्यो अल्झियो। तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो नेपाल युट्युब च्यानल। म मनीषा प्रसाईको साथमा देशको जाडो शीर्षकमा कविता पठाई हामीलाई यति धेरै माया गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई यस कार्यक्रमको लागि तेस्रो रचना पठाउनु भएको छ इलाम जमुना हाल दोहा कतारबाट बियोगी बिवश लिम्बू ज्यूले र उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। आजकाल पिरतीमा मेरो हार भएको छ, आजकाल पिरतीमा मेरो हार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ, आजकाल पिरतीमा मेरो हार भएको छ। उनको निम्ति मैले जीवन दाउमा लगाएँ, उनको निम्ति मैले जीवन दाउमा लगाएँ, तर उनको माया आज अपार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ। हो हो म पुरानो सोचको सिधा मान्छे भएरै, हो म पुरानो सोचको सिधा मान्छे भएरै उनलाई अन्त बसाइ सर्न हतार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ। समय जस्तै परिवर्तन यहाँ हुन सकिन म, समय जस्तै परिवर्तन यहाँ हुन सकिन म, त्यसैले मेरो मुटुको बलात्कार भएको छ, उनलाई अन्त बसाइ सर्न हतार भएको छ। सोच्थे सोच्थे उनलाई दिलभित्रको रानी बनाउला, सोच्थे उनलाई दिलभित्रको रानी बनाउला, आज उनको तस्बिर पनि भार भएको छ, त्यसैले मेरो मुटुको बलात्कार भएको छ, उनलाई अन्त बसाइ सर्न हतार भएको छ, तर उनको माया आज अपार भएको छ। आजकल पिरतीमा मेरो हार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ। आहा, बियोगी बिवश लिम्बू ज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमको मध्यतिर आइसकेकी छु। हामीलाई पुनः अर्को रचना पठाउनु भएको छ पोखरा 5 हाल उज्बेकिस्तानबाट समाज सुवेदी ज्यूले सशस्त्र प्रहरी शीर्षकमा कविता पठाउनु भएको छ। उहाँका कविताका हरफहरू यसरी सुरु हुन्छन्। कविता सशस्त्र प्रहरी। म एउटा निर्दोष प्रहरी हुँ, मलाई सशस्त्र भन्छन्, मलाई डन्ठे भन्छन्, ताकी ताकी ढुङ्गा हान्छन्, भाला रोप्छन्, झिर हान्छन्। म एउटा निर्दोष प्रहरी हुँ, म एउटा निर्दोष प्रहरी हुँ, मलाई बर्ड फ्लू लागेको कुखुरा मार्न लगाइन्छ, मलाई निर्दोषी जनतामाथि अश्रु ग्यास छर्न लगाइन्छ, मलाई सुकुम्बासीका बस्ती भत्काउन लगाइन्छ, मलाई महिला बालबालिका पक्रिन पठाइन्छ। म एउटा निर्दोष प्रहरी हुँ, कहिले डनलाई सल्युट गर भनिन्छ, कहिले तस्करको चाकरी गर भनिन्छ, कहिले मूर्ति चोरलाई साथ दे भनिन्छ, कहिले राजस्व छलीलाई साथ दे भनिन्छ। म एउटा निर्दोष प्रहरी हुँ, म एउटा निर्दोष प्रहरी हुँ। कागती जसरी निचोर्छ जनताले, बाँदरले जसरी सडकमा चितोर्छ जनताले, आफ्नो विपक्षको रिसमै माथि थुपार्छ जनताले, ढुङ्गा मुढा नै मै माथि बर्साउँछ अनि दमन गर्यो भन्छ जनताले, ढुङ्गा मुढा मै माथि बर्साउँछ अनि दमन गर्यो भन्छ जनताले। म एउटा निर्दोष प्रहरी हुँ, कहिले चोरको अर्डर, कहिले देशद्रोहीको, कहिले मान्छु आदेश घुसखोरीहरूको, अन्यायमा परेकालाई लखेटेर पारा नचाहेर पनि गरिरहेछु अत्याचार। म एउटा निर्दोष प्रहरी हुँ, पहाडको कुनै विकट गाउँमा मेरो चुहिने बास छ, दमले सिकिस्त आमाको झिनो एउटा आशा छ, फाटेको टोपी लगाउँदै बाबाको फाटेको टोपी लगाउँदै बाबाले डोको बुनी बुनी भन्छन्, छोरा देश सेवामा लागेस् ज्ञानी बनी, छोरा देश सेवामा लागेस् ज्ञानी बनी। म एउटा निर्दोष प्रहरी हुँ, न राज्यले चिनेको न जनताले चिन्दछ। हाकिमले गर्जन गर्दछ सडकमा, बुट बजार्दै हिँड्छ। एउटा लट्ठीको भरमा सीमा रेखा जोगाउन सक्दिन, भाँचिन्छ लौरो तोडिन्छ बार, मारिन्छ निर्दोष प्रहरी। एउटा लट्ठीको भरमा सीमा रेखा जोगाउन सक्दिन, भाँचिन्छ लौरो तोडिन्छ बार, मारिन्छ निर्दोष प्रहरी किन, मारिन्छ निर्दोष प्रहरी किन। आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू पठाउँदै गर्नुहोला भन्दै हामीलाई पाँचौं रचना पठाउनु भएको छ चौमाला कैलाली हाल मेलिलोट इजरायलबाट गोविन्द खत्री ज्यूले र उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। दरबारमा तिमी पागल खानामा म हुनेछु, दरबारमा तिमी पागल खानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु, दरबारमा तिमी पागल खानामा म हुनेछु। कुनै स्वार्थ छैन म भित्र खुला किताब हुँ, कुनै स्वार्थ छैन म भित्र खुला किताब हुँ, तिम्रो जीवनका हरेक पानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु। पृथ्वी बुद्धमै थिए म भित्र राष्ट्र प्रेम छ, पृथ्वी बुद्धमै थिए म भित्र राष्ट्र प्रेम छ, देशलाई सङ्कट पर्दा सिमानामा म हुनेछु, तिम्रो जीवनका हरेक पानामा म हुनेछु। विदेश बसेर साथी भाइले महल तयार गरे, विदेश बसेर साथी भाइले महल तयार गरे, पानी पर्दा चुहिने खरको छानामा म हुनेछु, देशलाई सङ्कट पर्दा सिमानामा म हुनेछु, तिम्रो जीवनका हरेक पानामा म हुनेछु, दरबारमा तिमी पागल खानामा म हुनेछु, तिम्रो खुसीका लागि अचानामा म हुनेछु। यति मिठो गोविन्द खत्रीज्यूले पठाउनु भएको गजल सुन्दा सुन्दै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। त्यसै गरी हामीलाई आजको तपाईको रचना हाम्रो आवाज कार्यक्रमको लागि अन्तिम रचना पठाउनु हुने स्रष्टा हुनुहुन्छ इलामबाट हिमा कालीले गजल पठाउनु भएको छ। उहाँका गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। कैयौं चेली खुलेआम लुटिएका हुन् हजुर, कैयौं चेली खुलेआम लुटिएका हुन् हजुर, दोषी होइन निर्दोष चाहिँ कुटिएका हुन् हजुर, दोषी होइन निर्दोष चाहिँ कुटिएका हुन् हजुर, कैयौं चेली खुलेआम लुटिएका हुन् हजुर। धनको सट्टा परदेशबाट रातो बाकस आउँदा, धनको सट्टा परदेशबाट रातो बाकस आउँदा, सिन्दुर पुस्दै हातमा चुरा फुटिएका हुन् हजुर, दोषी होइन निर्दोष चाहिँ कुटिएका हुन् हजुर। सानो बालक रोए झैँ गरी बुढी आमा चिच्याउँदा, सानो बालक रोए झैँ गरी बुढी आमा चिच्याउँदा, कोख शून्य पार्दै सारा खुसी छुटिएका हुन् हजुर, सिन्दुर पुस्दै हातका चुरा फुटिएका हुन् हजुर। वचनका तीर बारम्बार यो छातीमै गडेका छन्, वचनका तीर बारम्बार यो छातीमै गडेका छन्, प्रेम रस बग्ने नशा त्यसैले चुटिएका हुन् हजुर, प्रेम रस बग्ने नशा त्यसैले चुटिएका हुन् हजुर, कोख शून्य पार्दै सारा खुसी छुटिएका हुन् हजुर। विश्वाससँगै माया प्रेम, विश्वाससँगै माया प्रेम धनसँग तोलमोल गर्दा, विश्वाससँगै माया प्रेम धनसँग तोलमोल गर्दा, अक्सर नाता सिसासरी टुटिएका हुन् हजुर, प्रेम रस बग्ने नशा त्यसैले चुटिएका हुन् हजुर, कोख शून्य पार्दै सारा खुसी छुटिएका हुन् हजुर, सिन्दुर पुस्दै हातका चुरा फुटिएका हुन् हजुर, दोषी होइन निर्दोष चाहिँ कुटिएका हुन् हजुर, कैयौं चेली खुलेआम लुटिएका हुन् हजुर। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिलेसम्म हेर्दै हुनुहुन्थ्यो तपाईको रचना हाम्रो आवाज कार्यक्रम। हाम्रो देश प्यारो नेपाल युट्युब च्यानलबाट आजको यस कार्यक्रममा रचना पठाएर हामीलाई सहयोग पुर्याउने विभिन्न विधामा कलम चलाउनु हुने सम्पूर्ण साहित्यिक मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दै आशा छ तपाईहरूको पनि तपाईहरूले पनि आफ्ना आफ्ना रचनाहरू एसएमएस वा कमेन्ट गर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम हेरेर पूर्ण रूपमा मनोरञ्जन लिनु नै भयो होला भन्ने आशा लिएकी छु। कार्यक्रम हेरेर सुनेपछि सही सल्लाह सुझावको पनि अपेक्षा गर्दै आगामी दिनमा पनि यस्तै यस्तै मिठा मिठा र रसिला गजल कविता मुक्तकहरू पठाउँदै गर्नुहोला। अहिले भने म तपाईहरूकै प्रिय मित्र कार्यक्रम प्रस्तोता मनीषा प्रसाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.